आज म तपाईहरुलाई यो एउटा मेरो मनमा लागेको कुराहरू चाहिँ रहेको थियो। यो एक्जामसँग सम्बन्धित चाहिँ मैले तपाईहरुलाई चाहिँ केही भन्न चाहिरहेको थिएँ। यो how to prepare exam in short period of time, छोटो समयमा परीक्षाको एक्जामको तयारी चाहिँ कसरी गर्ने भन्ने चाहिँ यसको बारेमा चाहिँ मैले तपाईहरुलाई चाहिँ आफ्नो मेरो मनमा लागेको कुराहरू चाहिँ मैले जानेको कुराहरू चाहिँ मैले तपाईहरुलाई चाहिँ सेयर गर्ने मन थियो। आज म तपाईलाई त्यही कुराहरू चाहिँ तपाईलाई म सेयर गर्नेछु। खासमा चाहिँ यो छोटो समयमा तपाईहरुको निम्ति चाहिँ एक्जाम अब कसैको एक महिना हुन्छ, कसैको अब तपाईको 2 हप्ता हुन्छ हैन। यो छोटो समयमा चाहिँ कसरी एक्जाम प्रिपेयर गर्ने, कसरी कहाँबाट सुरु गर्ने भन्ने त्यस्तो हुनसक्छ। अब कतिपय साथीहरूलाई त त्यस्तो नहुन सक्ला, किनकि उहाँ चाहिँ अब अलिकति प्रिपेयर हुनुहुन्छ भने उहाँलाई चाहिँ समस्या नहोला। तर जसलाई चाहिँ अब समस्या भइरहेको छ एक्जाममा चाहिँ कसरी के गर्ने, कसरी पढ्ने भन्ने त्यसमा हुन्छ, त्यो समस्या हुन्छ। त्यो उहाँ साथीहरूलाई चाहिँ मैले चाहिँ विशेष उहाँ साथीहरूको निम्ति चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ सेयर गर्ने मैले यहाँ सेयर गर्न लागिरहेको छु, सेयर गर्न चाहिरहेको छु। तपाईँहरूले चाहिँ खासमा चाहिँ यो कुरालाई चाहिँ याद गर्नुहोला। रिमेम्बर, मेमोराइज, रिकल भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुहोला। मेन तपाईँहरूको एक्जामको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिमेम्बर तपाईँले चाहिँ सम्झने कोसिस चाहिँ गर्नुपर्छ। तपाईँले जति पनि पढ्नुहुन्छ, जति पनि कुराहरूलाई चाहिँ तपाईँले चाहिँ टपिकहरूलाई अब तपाईँको त्यसरी लेसनहरूलाई अनि त्यसै गरी क्वेसनहरूलाई जति पनि तपाईँहरू पढ्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सम्झने चाहिँ पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ सम्झने कोसिस चाहिँ गर्नुहोस्। जब तपाईँ सम्झन सक्नुहुन्न नि तबसम्म तपाईँहरू चाहिँ यो एक्जाममा चाहिँ तपाईँलाई चाहिँ एकदम गाह्रो हुन्छ। किनकि एक्जाममा लेख्ने भनेको तपाईँले चाहिँ त्यो सम्झेको कुराहरू भयो, अनि तपाईँले यो मेमोराइज गरेको कुराहरू भयो, अनि त्यसै गरी तपाईँले चाहिँ रिकल गरेको कुराहरू भयो, त्यसलाई बारम्बार दोहोऱ्याएको कुराहरूलाई भयो, तपाईँले चाहिँ याद गरेको कण्ठ पारेको कुराहरू भयो, त्यही कुराहरू नै तपाईँले चाहिँ एक्जाममा चाहिँ लेख्ने हो। सुरुमा चाहिँ आउँछ तपाईँले चाहिँ रिमेम्बर, तपाईँले सम्झने कोसिस चाहिँ तपाईँले चाहिँ गर्नैपर्छ। तपाईँले अघि भर्खर पढेको टेक्स्ट, क्वेसन एन्सर, पोइन्टहरू, लिस्टहरू अघि भर्खर पढेको अथवा हिजो पढेको, अस्ति पढेको हैन, अथवा स्कुल कलेजमा तपाईँलाई चाहिँ टिचरले क्लासरुममा पढाएको त्यो कुराहरूलाई चाहिँ सम्झने चाहिँ पहिलो कुरा रहेको छ। तपाईँले चाहिँ रिमेम्बर चाहिँ त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ पहिलो सुरुमा चाहिँ सम्झनु पर्दछ। यो बिना तपाईँले यो सम्झनु भएन, रिमेम्बर गर्नु भएन भने, सम्झनु भएन भने चाहिँ तपाईँले चाहिँ एक्जाममा चाहिँ लेख्न सक्नुहुन्न। त्यसपछि मेमोराइज, कण्ठ गर्ने कुरा भयो र पढेको कुरालाई चाहिँ तपाईँले बारम्बार चाहिँ त्यसलाई चाहिँ दोहोऱ्याउने कुरा भयो। पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ यो तिनवटा कुरालाई चाहिँ तपाईँले चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ हैन। अब त्यहाँनिर अब के अरे धेरै कुराहरू छन् सम्झनको निम्ति, के के टेक्निकहरू पनि टन्नै छ हैन। त्यो टेक्निकहरू पनि तपाईँले चाहिँ अब कता कताबाट सुन्नुभएको होला, के गर्नुभयो तपाईँले पढ्नुभएको होला, त्यो कुराहरूलाई पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सम्झने चाहिँ कसरी चाहिँ हैन, कुनै पनि कुरा पढेको कुराहरूलाई सम्झने कसरी, चाँडो सम्झने कसरी, पछिसम्म सम्झने कसरी भन्ने कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ छुट्टै छन्। तर तपाईँले चाहिँ मेन रिमेम्बर गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, रिकल गर्नु पर्यो। यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ ध्यान दिनुपर्छ। जो साथीहरूलाई चाहिँ अलि गाह्रो भएछ, एक्जाममा क्वेसन एन्सरहरू लेख्न गाह्रो हुन्छ, अनि त्यसपछि पढेको कुराहरूलाई चाहिँ लेख्न गाह्रो हुन्छ, कुनै टपिकको बारेमा लेख्न गाह्रो हुन्छ भने उहाँहरूलाई चाहिँ पहिलो सुरुमा चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ याद नगर्नु भएको कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ गाह्रो भएको। अनि तपाईँहरूले चाहिँ पढ्नुहोस्। तपाईँहरू पहिलो चाहिँ तपाईँहरूले चाहिँ पढ्ने बानी गर्नुहोस्।
अब यो एक्जामको कुरालाई चाहिँ लिएर मैले तपाईँलाई चाहिँ सेयर गरेको छु कि भनेर म बताइरहेको छु, आफ्नो कुराहरू सेयर गरिरहेको छु। पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ पढ्नुहोस्, कस्तो कुरा पढ्नुहोस् भन्दाखेरि चाहिँ मेन पोइन्ट्सहरू पढ्नुहोस्, मेन पोइन्ट्सहरू पढ्नुहोस्, अनि लिस्टहरू पढ्नुहोस्, पोइन्ट्सहरू भइहाल्यो, टाइप्सहरू भयो, अनि त्यसपछि तपाईँको फ्याक्टर्स भयो होइन, तत्त्वहरू भयो, त्यस्तो प्रकारहरू भयो। यस्तोलाई चाहिँ तपाईँले चाहिँ पहिलासम्म त्यसलाई चाहिँ लिस्ट बनाएर चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ पोइन्टहरू चाहिँ पढ्नुहोस्। लाइन हुन्छ, कुनै लाइनै पढ्नु, एक लाइन, दुई लाइन, तिन लाइन कस्तो पढ्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पढ्नुहोस्, सुरुमा चाहिँ पढ्नुहोस् होइन। त्यो कुराले पढिसकेपछि तर अहिले चाहिँ यो एक्जामको कारणले, एक्जाम भएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ मेन पोइन्ट्सहरू चाहिँ पढ्नुहोस्, लिस्टहरू पढ्नुहोस् र लाइनहरू पढ्नुहोस् होइन। पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पढ्नुहोस्। अझ तपाईँले सिलेबस तपाईँलाई चाहिँ याद छ भने त्यो सिलेबसलाई तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ पढ्नुहोस्, किनकि सिलेबसमा चाहिँ मेन मेन टपिकहरू, मेन मेन पोइन्टहरू त्यसमा चाहिँ हुन्छ, त्यसलाई तपाईँले याद गर्नुहोस्। त्यसपछि तपाईँले त्यो पढेको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ लेख्नुहोस्। तपाईँले चाहिँ अघि भर्खर पढेको कुराहरूलाई चाहिँ तपाईँले चाहिँ अब मैले नहेरिकन चाहिँ सक्छु कि सक्दिनँ भनेर तपाईँले चाहिँ लेख्नुहोस् होइन। लेखिसकेपछि अब तपाईँले त्यसलाई फेरि चेक गर्नु र एकछिनपछि फेरि अर्को एक दुई घन्टापछि फेरि त्यसलाई चाहिँ रिराइट गर्नुहोस्। यो कुरालाई तपाईँले प्र्याक्टिस गर्नुहोस्, फेरि प्र्याक्टिस गर्नुहोस्। त्यही कुराहरूलाई तपाईँले पढेको कुराहरूलाई तपाईँले चाहिँ दुई तिनचोटि, तिन चारचोटि, चार पाँचचोटि, कतिसम्म त जबसम्म तपाईँलाई चाहिँ याद हुँदैन त्यो कुरा चाहिँ मलाई कन्फिडेन्स साथ मलाई आउँदैन भन्ने जबसम्म हुँदैन तबसम्म चाहिँ तपाईँले चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ पढ्नुहोस्, रिड गर्नुहोस्, राइट गर्नुहोस्, रिराइट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, फेरि रिप्र्याक्टिस गर्नुहोस्। यो कुरालाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्, यो कुरालाई तपाईँले चाहिँ फलो गर्नुहोस्। त्यसै गरी अर्को यहाँनिर यो जुन सब्जेक्ट हुन्छ तपाईँहरूको, जति अब तपाईँहरूको यो लेभलमा आएर चाहिँ अब तपाईँको बढीमा 6वटा नत्र तपाईँको 5वटा सब्जेक्ट हुन्छ। अब बुकहरूको कुरा गर्ने हो भने त तपाईँको 6-7वटा, अब 8वटै पनि हुनसक्छ। त्यो सब्जेक्टहरू चाहिँ पहिला सुरुमा चाहिँ लिस्ट देम एन्ड रिमेम्बर। पहिला सुरुमा चाहिँ त्यो जुन जतिवटा बुक छ, तपाईँले जुन जतिवटा सब्जेक्ट छ, त्यो सब्जेक्टहरूको चाहिँ पहिला सुरुमा चाहिँ के गर्नुहोस् भन्दा चाहिँ how many units are there, त्यो बुकमा चाहिँ कतिवटा युनिटहरू छन् त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस्। अनि how many lessons, त्यसमा चाहिँ त्यो बुकमा चाहिँ युनिट कतिवटा छन्, युनिट, त्यसपछि युनिटभित्रको लेसनहरू तपाईँ त्यसमा कतिवटा छन् होइन। अनि त्यसपछि तपाईँले चाहिँ त्यो युनिटमा पनि त्यो लेसनमा पनि टपिक चाहिँ के के छन्, यो टपिक चाहिँ तपाईँको चाहिँ यो तपाईँको सिलेबसमा चाहिँ प्रायः जसो हुन्छ। सिलेबस भएन भने पनि तपाईँले चाहिँ त्यो युनिटमा चाहिँ टपिकहरू चाहिँ कतिवटा छन् त, त्यो टपिकहरू चाहिँ तपाईँले चाहिँ याद गर्नै पर्छ। यो कुरा तपाईँले याद गर्नु भएन भने, यो टपिकहरू सानसानो टपिकहरू तपाईँले याद गर्नु भएन भने यही सानसानो टपिकहरू नै तपाईँले चाहिँ एक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ होइन। यही सानसानो पोइन्टहरू आउँछ, लिस्टहरू आउँछ, त्यसपछि सानसानो वर्डहरू आउँछ, त्यही वर्डलाई चाहिँ तपाईँले चाहिँ एक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँले चाहिँ यो कुरा चाहिँ एकदम ध्यान दिनुहोला। It gives you whole summary in short period. जब तपाईँले चाहिँ यसरी तपाईँले युनिट, लेसन, टपिक तपाईँले यसरी लिस्ट गरेर चाहिँ यो तपाईँले चाहिँ जब रिमेम्बर गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहुन्छ, सम्झाउनुहुन्छ। यसले चाहिँ तपाईँलाई के गर्छ भने चाहिँ यो बुकमा चाहिँ यो एउटा पर्टिकुलर सब्जेक्टमा चाहिँ यतिवटा चाहिँ युनिट छ, 8वटा युनिट छ, 10-15वटा, 20-30वटा लेसन छ, टपिक छ भनेर तपाईँले चाहिँ गर्नुभयो भने त्यो बुकलाई चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ। त्यो बुक चाहिँ के को बारेमा रहेछ, त्यो सब्जेक्ट चाहिँ के को बारेमा रहेछ भनेर तपाईँले चाहिँ बुझ्नुहुन्छ। त्यो बुकलाई चाहिँ बुक सम्बन्धी तपाईँ चाहिँ कुनै नौलो जस्तो चाहिँ तपाईँलाई चाहिँ लाग्दैन। तपाईँ चाहिँ त्यो बुकसँग चाहिँ एकदमै क्लोज हुनुहुन्छ। यो बुकमा चाहिँ यो कुरा चाहिँ छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ यसले चाहिँ समरी दिन्छ तपाईँलाई।
त्यसको बारेमा चाहिँ तपाईँलाई चाहिँ धेरै कुरा चाहिँ थाहा हुन्छ। यति कुरा तपाईँलाई याद गर्नुभयो भने त्यसको मेन मेन टपिकमा गएर लाइन बाई लाइन त्यो टपिकमा के अरे एक्सप्लेन गरेको कुरा टपिकमा नि अब टपिकलाई पनि सब टपिकलाई पनि एक्सप्लेन गरेर पुरा ब्रिफ गरेको हुन्छ नि त। त्यो चाहिँ तपाईँले चाहिँ त्यो गर्नुहोस्, त्यो सम्झाउनु परेन कि तपाईँले चाहिँ मेन टपिक छ, मेन लेसनमा त्यसपछि युनिटमा छ यो कुरा छ भनेर चाहिँ तपाईँलाई चाहिँ याद भयो भने त्यो चाहिँ तपाईँले चाहिँ एज अ समरी चाहिँ तपाईँले चाहिँ बुझ्नुहुन्छ। You remember all these things, it helps you more. तपाईँले चाहिँ जुन मैले माथि भनिरहेको कुराहरू छ, रिमेम्बर गर्ने कुरा, रिकल गर्ने कुरा, त्यसपछि त्यसलाई राइट गर्ने कुरा, रिराइट गर्ने कुरा, प्र्याक्टिस गर्ने कुरा जुन मैले माथि भनिसकेको छु, त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ एप्लाई गर्नुभयो भने, फलो गर्नुभयो भने त्यसलाई चाहिँ वानमा त्यो जुन मैले भनेको कुराहरू चाहिँ तपाईँले त्यसलाई तपाईँले चाहिँ फलो गर्नुभयो भने यसले तपाईँलाई धेरै हेल्प गर्छ। एक्जाममा विशेष गरी तपाईँलाई चाहिँ एक्जाममा चाहिँ धेरै हेल्प गर्छ, किनकि तपाईँले चाहिँ मेन कुरा भनेको रिमेम्बरै हो। जबसम्म तपाईँहरू कुनै पनि प्याराग्राफ, टपिक, लिस्ट तपाईँ याद गर्न सक्नुहुन्न, तपाईँलाई एक्जाममा पनि लेख्न एकदम गाह्रो हुन्छ। एक्जाममा मात्र नभएर अरू कुनै फिल्डमा पनि तपाईँलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनकि तपाईँले चाहिँ सम्झनै सक्नुहुन्न। सम्झनै नसकिसकेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ? त्यो कारणले गर्दा तपाईँले सानो सेन्टेन्स होस्, यही सेन्टेन्सलाई होस्, तपाईँले चाहिँ सम्झनुहोस्। अनि अर्को यहाँ अर्को कुरा रहेको छ, यो एक्सप्लेन, यो व्याख्या रहेको छ। यो एक्सप्लेन चाहिँ खासमा चाहिँ एक्सप्लेन भन्ने कुरा चाहिँ जब तपाईँको जो एक्जाममा अब कुनै क्वेसन आउँछ, त्यो क्वेसनलाई गर्नुपर्ने तपाईँले एक्सप्लेनै हो। कुनै टपिक हुन्छ, सर्ट नोट लेख भन्ने भन्छ, त्यसमा गर्नुपर्ने तपाईँले एक्सप्लेनै हो। यो एक्सप्लेन भन्ने कुरा चाहिँ कसरी कसले चाहिँ सक्छ भन्दाखेरि चाहिँ यो एक्सप्लेन चाहिँ जो पायो त्यसले चाहिँ गर्न सक्दैन, अथवा क्वेसनको एन्सर जो पायो त्यसले लेख्न सक्दैन। किन लेख्न सक्दैन त, हैन? तपाईँलाई किन चाहिँ क्वेसनको चाहिँ एन्सर आइरहेको छैन, हैन? तपाईँलाई कुनै क्वेसनको कुनै टपिकको चाहिँ बारेमा तपाईँलाई चाहिँ किन लेख्न आइरहेको छैन? किनकि तपाईँको त्यो गर्न नसक्नुको एउटै कारण हो तपाईँको क्षमता। तपाईँको एक्सप्लेन गर्ने क्षमता नै तपाईँसँग छैन। क्वेसनको एन्सर लेख्ने कसरी, टपिकलाई एक्सप्लेन गर्ने कसरी, यो कुरा चाहिँ तपाईँको क्षमतामा भर पर्छ। त्यो क्षमता वृद्धि गर्नको निम्ति, त्यो क्यापेसिटी तपाईँको वृद्धि गर्नको निम्ति चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यही मैले माथि भनेको कुराहरू चाहिँ तपाईँले चाहिँ त्यसलाई नै तपाईँले चाहिँ एप्लाई गर्नुपर्छ। अब कोही साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ आरामले चाहिँ एक्जाममा पनि राम्रै अङ्क, राम्रै नम्बर ल्याउनुहुन्छ, अनि अरू सब्जेक्टहरूमा पनि राम्रै नम्बर ल्याउनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्यापेसिटी छ, उहाँहरूलाई चाहिँ त्यो पहिल्यैदेखि नै उहाँहरूलाई चाहिँ त्यो एक्सपिरियन्स छ, त्यो कुरा चाहिँ उहाँहरूले सम्झन सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, उहाँले चाहिँ आरामले चाहिँ लेख्न सक्नुहुन्छ। किन लेख्न सक्नुहुन्छ? किनकि उहाँहरूले अगाडि नै धेरै पढिसक्नु भएको छ, अथवा उहाँहरूले त्यो कुरालाई चाहिँ सम्झन सक्नुहुन्छ, चाँडै सम्झन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ झट्ट उहाँले एक्सप्लेन, उहाँले झट्ट एक्सप्रेस गर्न सक्नुहुन्छ र उहाँहरूले झट्ट लेख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पनि आफ्नो क्षमतालाई वृद्धि गर्नुहोस्। कसरी क्षमता वृद्धि गर्नुहोस् भन्दाखेरि तपाईँले मैले अघि नै भनिसकेको छु, रिड गर्नुहोस्, त्यसलाई राइट गर्नुहोस्, रिराइट गर्नुहोस्, रिकल गर्नुहोस्, रिमेम्बर गर्नुहोस्, हैन? त्यसलाई चाहिँ तपाईँले चाहिँ फेरि त्यसलाई रिराइट गर्नुहोस्, त्यो कुराहरू भयो। फेरि त्यसलाई प्र्याक्टिस गर्नुहोस्, रिप्र्याक्टिस गर्नुहोस्। यो गर्नुभयो भने मात्र तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ, कुनै पनि टपिकलाई चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ सम्झी सम्झी तपाईँले पढेको कुराहरूलाई चाहिँ सम्झी सम्झी लेख्न सक्नुहुन्छ। यो चाहिँ एक्सप्लेनको कुरा भयो। यो एक्सप्लेन चाहिँ जो पायो त्यसले गर्न सक्दैन। यही एक्सप्लेन मैले अघि नै भने, एक्जाममा गर्ने भनेको यही एक्सप्लेनै हो। क्वेसनको एन्सर लेख्नु भनेको मतलब त्यो क्वेसनले भन्न खोजेको के हो त, त्यो क्वेसनले चाहिँ भन्न खोजेको यो हो भनेर लेख्नु नै त्यसको एक्सप्लेन गर्नु, त्यसलाई चाहिँ व्याख्या गर्नु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पहिला सुरुमा चाहिँ मैले भनेको माथिको टपिकहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम याद गर्नुहोला। यिनीहरूलाई यो रिमेम्बरको कुरा, मेमोराइजको कुरा, रिकलको कुरा तपाईँले चाहिँ याद गर्नुहोला। मैले तपाईँहरूलाई चाहिँ खासमा चाहिँ यो मैले मेरो मनमा लागेको कुराहरू, यो मैले जानेको कुराहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो यहाँनिर तपाईँलाई मैले सेयर गरेँ। अरू धेरै कुराहरू पनि यसमा धेरै कुराहरू पनि छन्, अरू पनि धेरै टपिकहरू छन्, त्यसमा पनि यसमा कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू धेरै हुन्छन्, युट्युबहरूमा धेरै हुन्छन् होइन। त्यो मध्येमा पनि तपाईँले चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ, मेन छोटकरीमा चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ तपाईँले यो नै हो। मैले तपाईँलाई चाहिँ आज यो एक्सप्लेन गरेँ। र तपाईँहरूको एक्जाम, जसको एक्जामहरू आइरहेको छ उहाँको निम्ति all the best for every exam of your life. तपाईँको जीवनमा भएको प्रत्येक एक्जामको लागि चाहिँ म तपाईँलाई अल the best भन्न चाहन्छु। र यो मेन कुरा भनेको नै रिमेम्बर हो। तपाईँले जबसम्म याद गर्न सक्नुहुन्न, याद गर्ने क्षमतालाई चाहिँ तपाईँले बढाउँदै लानुहोस् र त्यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्दै लानुहोस्। र तपाईँलाई चाहिँ कुनै पनि एक्जाममा चाहिँ तपाईँले चाहिँ गाह्रो महसुस हुँदैन, कुनै पनि एक्जाममा तपाईँलाई चाहिँ समस्या आउँदैन। र यसरी तपाईँले चाहिँ छोटो समयमा परीक्षाको तयारी गर्न सक्नुहुन्छ। र यो छोटो समयमा तयारी गर्नको निम्ति पनि तपाईँले अब जति हुन्छ तपाईँले चाहिँ सम्झने कोसिस गर्नुहोस्। मेन मेन पोइन्ट मैले भनिसकेँ, एक्जामको भ्यूको आधारमा चाहिँ, एक्जाम भ्यूको आधारमा चाहिँ मैले तपाईँलाई भने मेन मेन पोइन्टहरू तपाईँले याद गर्नुहोस्, त्यसलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। धेरै कुराहरू तपाईँले चाहिँ एक्सप्लेन, धेरै कुराहरू चाहिँ तपाईँले चाहिँ नपढ्नुहोस्, मेन मेन पोइन्टहरू तपाईँले पढ्दा पनि हुन्छ। त्यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् र त्यसरी तपाईँहरू चाहिँ यो प्रिपेयर गर्न सक्नुहुन्छ। र मैले यति कुराहरू तपाईँलाई चाहिँ भन्न चाहिरहेको थिएँ। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईँहरूको निम्ति मैले सकेसम्म म तपाईँहरूलाई चाहिँ म आफ्नो नोटहरूबाट, क्वेसन सल्युसनहरूबाट म तपाईँहरूलाई चाहिँ हेल्प गर्ने नै छु। तपाईँहरूको निम्ति म भिडियोहरू तयार गर्ने नै छु। तबसम्म मेरो भिडियो तपाईँले चाहिँ लाइक गरिदिनु होला, अनि त्यसपछि सेयर गरिदिनु होला। र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।